नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। कोरोना संक्रमणबाट तनहुँका 3 जनाको मृत्यु, थपिए 24 कोरोना संक्रमित, 62 जनाले जिते कोरोना। ब्यासमा औषधिजन्य व्यवसाय बाहेक सबै बन्द गरिने, पीसीआरको दायरा बढाएको नगर प्रमुख न्यौपानेको भनाई। आद्य गुरु शङ्कराचार्यको जयन्तीमा सानो संख्यामा देवघाटका आश्रम एवं गुरुकुलले पाठ पारायण गरेर मनाए। शुक्ला गण्डकी 8ले निषेधाज्ञाका क्रममा अप्ठ्यारोमा परेका दीर्घरोगीको औषधि खरिदमा सघाउने र भानु नगरपालिकाद्वारा भानु 5 पुरन्डी नगर अस्पतालमा अक्सिजन सहितको 17 शैय्याको आइसोलेसन कक्ष तयार। अब समाचार विस्तारमा। शनिबार र आइतबार गरी दमौलीमा कोभिड संक्रमणका कारण ज्यान गुमाएका दुईजनालाई नेपाली सैनिकले अन्त्येष्टि गरेको छ। यसरी ज्यान गुमाउनेमा ब्यास 4 बागबजार निवासी 80 वर्षीय वृद्धा र ब्यास 13 निवासी वृद्ध छन्। दमौली अस्पतालमा उपचारपछि फर्केकी वृद्धाको साँझ ज्यान गएको हो। त्यस्तै नेसनल एपोलो अस्पतालमा उपचारका लागि गएका ब्यास 13का 90 वर्षका वृद्धको पनि निधन भएको अस्पतालका सञ्चालक चुडामणि दाहालले जानकारी दिनुभयो। दुवैजनाको आइतबार नेपाली सेनाले बुल्दी पारी दमौली शवदाह स्थलमा अन्त्येष्टि गरेको छ। त्यस्तै तनहुँको घिरिङ गाउँपालिका 3का 64 वर्षीय पुरुषको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको र उनलाई चैत 29 गते कोरोना संक्रमण पुष्टि भएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। यसैबीच तनहुँमा आइतबार थप 24 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। तनहुँका 10 महिला र 14 पुरुषमा कोरोना संक्रमण पुष्टि भएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। तनहुँमा कुल 472 सक्रिय संक्रमित मध्ये हालसम्म 62 जनाले कोरोना जितेका छन्। तनहुँको ब्यास नगरपालिकाले औषधिजन्य व्यवसाय बाहेकका अन्य सम्पूर्ण व्यवसाय केही समयका लागि बन्द गर्ने निर्णय गरेको छ। नगर क्षेत्रभित्र संक्रमणको दर दिन प्रतिदिन बढ्दै गएकाले औषधिजन्य व्यवसाय बाहेकका अन्य सम्पूर्ण व्यवसायहरू केही समयका लागि पूर्ण रूपमा बन्द गर्न जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रलाई अनुरोध गर्ने निर्णय भएको ब्यास नगरपालिकाले जनाएको छ। आइतबार नगर प्रमुख वैकुण्ठ न्यौपानेको अध्यक्षतामा बसेको ब्यास नगरपालिकाको कोभिड-19 नियन्त्रण सम्बन्धी समीक्षा बैठकले यस्तो निर्णय गरेको प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिनुभयो। नगरपालिकाका मूल कार्यालय र वडा कार्यालयहरूद्वारा प्रवाह हुँदै आएका नियमित सरसफाई, बारुण यन्त्र र स्वास्थ्य सम्बन्धी सेवाहरू बाहेकका अन्य सम्पूर्ण सेवाहरू जेठ 10 गतेसम्म बन्द गर्ने निर्णय गरिएको नगरपालिकाले जनाएको छ। कोभिड-19का बिरामीहरूको मृत्यु हुने क्रम बढिरहेकाले जात धर्म संस्कार अनुसार मृतकहरूको व्यवस्थापन गर्न जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रको सहयोगले स्थानीय टोल संस्था समेतसँगको सहयोगका लागि अनुरोध गर्ने निर्णय पनि गरिएको श्रेष्ठले बताउनुभयो। बैठकले वडा नम्बर 12 का घरमा बस्ने वातावरण नभएका संक्रमितहरूलाई छिर्कने स्थित वन कार्यालय भवनलाई उपयोग गर्ने कार्यका लागि जिल्ला वन कार्यालय तनहुँलाई अनुरोध गर्ने निर्णय गरेको छ। साथै ब्यास नगरपालिका क्षेत्रभित्र रुघा, खोकी तथा ज्वरोका बिरामीहरूले पीसीआर परीक्षणको दायरामा आउन आनाकानी गरेको भन्ने गुनासो आएकाले सम्पूर्ण टोल विकास संस्थालाई परिचालन गरी आफ्नो टोल छिमेकमा त्यस्ता प्रकृतिका बिरामीहरू देखिएमा तुरन्त नगरपालिकाको स्वास्थ्य शाखामा सम्पर्क गरी पीसीआर परीक्षण गराउन सम्बन्धित वडा अध्यक्षले आवश्यक समन्वय तथा सहयोग गर्ने निर्णय पनि भएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। नगरपालिकाले ब्यास 2 स्थित कृषि विकास बैंकको भवनमा सञ्चालनको तयारी गरेको सामुदायिक आइसोलेसन केन्द्रमा सम्पूर्ण सुरक्षा व्यवस्था मिलाई आइतबारबाटै सञ्चालन गर्ने र जटिल बिरामीलाई थप उपचारका लागि अन्य कोभिड-19 सम्बन्धी अस्पतालसँग समन्वय गरी उपचारको व्यवस्था मिलाउने समेत नगरपालिकाले जनाएको छ। साथै नगरपालिका अन्तर्गतका सम्पूर्ण सामुदायिक तथा निजी शैक्षिक संस्थाहरूको पढाई, परीक्षा, ट्युसन कक्षा अर्को व्यवस्था नहुँदासम्म बन्द रहने समेत नगरपालिकाले जनाएको छ।
भानु नगरपालिकाले अक्सिजन सहितको आइसोलेसन तयार पारेको छ। नगरवासीहरूलाई भानु 5 स्थित पुरन्डी नगर अस्पतालमा आइसोलेसन निर्माण गरिएको हो। कोभिड-19 रोकथामका लागि कोभिडका बिरामीहरूको उपचारका लागि नगरपालिकाले आइसोलेसन तयार पारेको भानु नगरपालिकाका प्रमुख उदयराज गौलीले जानकारी दिनुभयो। महामारीको रूपमा फैलिएको रोगको रोकथाम एवं संक्रमितहरूको उपचारका लागि 15 बेड क्षमताको अक्सिजन सहितको कोभिड अस्थायी अस्पताल तयारी रहेको नगर उपप्रमुख आशा थापाले जानकारी दिनुभयो। हाल 17 बेडको आइसोलेसन रहेको र बिरामीको चाप हेरेर आइसोलेसन थप गरिने तयारी गरिएको भानु नगरपालिका स्वास्थ्य शाखा प्रमुख ऐश्वर्यचन्द्र भट्टराईले जानकारी दिनुभयो। कोभिड बिरामी भई श्वास प्रश्वासको समस्या भएका अलि जटिल बिरामीलाई आइसोलेसनमा राखिने स्वास्थ्य शाखा प्रमुख भट्टराईले बताउनुभयो। अवस्था हेरेर 30 बेडसम्मको आइसोलेसन बनाउन सकिने भट्टराईको भनाइ छ। नेपाल पत्रकार महासंघ तनहुँ शाखाले पत्रकार कल्याणकारी कोष स्थापना गर्ने भएको छ। पत्रकार महासंघ तनहुँका अध्यक्ष उज्जवल पौडेलको अध्यक्षतामा बसेको भर्चुअल बैठकले उक्त कल्याणकारी कोष स्थापना गर्ने निर्णय गरेको हो। कल्याणकारी कोष स्थापनाका लागि पत्रकारहरूबाट आर्थिक संकलन, शुभेच्छुक सहयोगी संस्था र व्यक्तिबाट संकलन भएको रकमले कल्याणकारी कोष स्थापना गर्ने पत्रकार महासंघ तनहुँका सचिव प्रताप राणाले बताउनुभयो। बैठकले क्रियाशील पत्रकारहरूको दुर्घटना बीमाका लागि आर्थिक सहयोग गर्ने व्यास नगरपालिकालाई धन्यवाद ज्ञापन गरेको छ। कोभिड-19 को दोस्रो लहर दिन प्रतिदिन संक्रमण फैलिएकाले स्वास्थ्य सावधानी अपनाई पेशागत कर्तव्य निर्वाह गरिदिन पत्रकारहरूलाई पत्रकार महासंघ तनहुँ शाखाले अनुरोध समेत गरेको छ। यसैबीच पत्रकार कल्याणकारी कोष स्थापनाका लागि भानु नगरपालिका वडा नम्बर 9 पुर्कोटका समाजसेवी प्रभु बैंकका पूर्व सञ्चालक, प्रभु लाइफ इन्सुरेन्सका पूर्व अध्यक्ष, आशा लघु वित्त वित्तीय संस्थाका पूर्व अध्यक्ष राम पाण्डेले 20,000 रुपैयाँ नेपाल पत्रकार महासंघ तनहुँले स्थापना गरेको पत्रकार कल्याणकारी अक्षय कोषका लागि सहयोग गर्नुभएको बताइएको छ। वैदिक सनातन धर्मको पुनर्स्थापनामा महत्त्वपूर्ण योगदान दिएका आद्य गुरु शंकराचार्यको जन्म जयन्ती मनाइएको छ। आद्य गुरु शंकराचार्यको योगदानको पूजन एवं ब्रह्मसूत्र तत्त्वबोध पाठ गरेर देवघाट स्थित हरिहर सन्यास आश्रम, महेश सन्यास आश्रम, गलेश्वर सन्यास आश्रममा जन्म जयन्ती मनाइएको हो। निषेधाज्ञाका बीच गुरुकुलमा रहेका गुरु र बटुकहरूले पाठ पारायण गरेर शंकराचार्य जयन्ती मनाएको देवघाट स्थित हरिहर सन्यास आश्रमले जनाएको छ। हरिहर सन्यास आश्रमका पीठाधीश एवं नेपाल सन्त समाजका अध्यक्ष 1008 स्वामी ज्ञानानन्द सरस्वतीको उपस्थितिका बीच सानो संख्यामा शंकराचार्य जयन्ती मनाइएको परमानन्द संस्कृत गुरुकुलका प्रधान अध्यापक डाक्टर ब्रह्मचारी बलरामले जानकारी दिनुभयो। त्यस्तै महेश र गलेश्वर आश्रमले पनि सानो उपस्थितिका बीच शंकराचार्य जयन्ती मनाएका हुन्। दक्षिण भारत मलाबार अञ्चल स्थित केरला प्रान्तको कालडी नामको गाउँमा शक सम्वत 607 वैशाख 12 गते वैशाख शुक्ल पञ्चमीका दिन पिता शिव गुरु र माता विशिष्टा देवीको गर्भबाट आद्य शंकराचार्यको जन्म भएको हो। बुढेसकालसम्म पनि सन्तान नभएपछि शिवगुरु र विशिष्टा देवीले भगवान शिवको आराधना गरी पुत्र प्राप्त भएको विभिन्न ग्रन्थमा उल्लेख गरिएको छ। शंकर शंकराचार्य अर्थात् भगवान शिव नै लुप्त प्राय अवस्थामा पुगेको वैदिक सनातन धर्मको पुनरुत्थानका लागि आद्य शंकराचार्यको रूपमा जन्म लिएको विश्वास छ। सनातन धर्मको पुनर्स्थापनामा आद्य शंकराचार्यको महत्त्वपूर्ण योगदान रहेको बताइन्छ। 16 वर्षको मात्र आयु लिएर जन्मिएका आद्य शंकराचार्यले त्यस अवधिमा 10वटा उपनिषद, ब्रह्मसूत्र, श्रीमद् भागवत गीता लगायत ग्रन्थको व्यापक विवेचनासहित भाष्य गरेका थिए। भगवान शंकरले नै अर्को 16 वर्ष आयु थपिदिएपछि भाष्य गरिएका ग्रन्थ लगायत वैदिक सनातन धर्मका बारेमा भारतवर्षका कुना कुनामा व्याख्या गर्दै हिँडेको बताइन्छ। उनले स्थापना गरेका 4 मठका श्रृङ्गेश्री, गोवर्धन, शारदा र ज्योतिर्मठ छन्। यी मठले क्रमशः यजुर्वेद, ऋग्वेद, सामवेद र अथर्ववेदको प्रतिनिधित्व गर्छन्। प्राचीन कालमा सबैतिर फैलिएको वैदिक सनातन धर्म 7औं शताब्दीमा लुप्त प्राय बनेको थियो। तनहुँ समाचारमा एकै क्षण व्यापारिक विश्राम।
पछि पुनः स्वागत छ। व्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ न्यौपानेले विश्वभरि फैलिएको कोरोना भाइरसको दोस्रो लहरको संकटपूर्ण अवस्थामा नगरवासीलाई सचेत रहन आग्रह गर्नुभएको छ। आइतबार नगर प्रमुख न्यौपानेले पीसीआरको दायरालाई बढाएको बताउनुभयो। हप्ताको 2 पटक र ओडामा माग भए अनुसार पीसीआर गर्न स्वास्थ्य कर्मी पठाइएको बताउनुभयो।
सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक नमस्कार टक्राउन चाहन्छु। व्यास नगरपालिकाभित्र फेरि संसारभरि फैलिएको कोभिड-19 को जुन लहर छ, दोस्रो लहर हामी कहाँ पनि यसले प्रभाव र असर गरेको छ। 5 जना हाम्रा दाजुभाइ दिदीबहिनीहरू अहिलेसम्म बितिसक्नुभएको, उहाँको देहावसान भइसकेको स्थिति छ। तसर्थ यसको चाहिँ दायरालाई, पीसीआरको दायरालाई हामीले चाहिँ एकदमै अगाडि बढाउनेतर्फ हामीले हप्ताको 2 दिन आवश्यक पर्यो भने हरेक दिन जस्तै हामीले पीसीआरको दायरालाई वृद्धि गरेका छौँ र वडा वडामा पनि वडा अध्यक्षज्यूहरूले चाहिँ एकदमै त्यहाँ माग गर्नुभयो भनेदेखि हामीले त्यहाँको पीसीआर गर्न पर्ने अवस्था देखिएको अवस्थामा हामीले वडाहरूमा पनि हामीले पठाइसकेका छौँ। त्यो प्रक्रियालाई पनि हामीले शुभारम्भ गरिसकेका छौँ र सँगसँगै हामीले जति सङ्क्रमित व्यक्तिहरू हुनुहुन्छ, सङ्क्रमित व्यक्तिहरूको प्रारम्भिक उपचारका लागि हामीले अक्सिजन सहितको कम्युनिटी आइसोलेसन सेन्टर हामीले बनाएका छौँ। सामुदायिक चाहिँ आइसोलेसन केन्द्र हामीले निर्माण गरेका छौँ। कृषि विकास कार्यालयको भवनको ब्याङ्कमा चाहिँ हामीले निर्माण गरिसकेका छौँ र आजदेखि हाम्रो त्यहाँ 50 बेडमा हामी राख्न सक्नेछौँ र एमबिबिएस डाक्टर सहितको एउटा टिम त्यो पुरै रहनेछ। त्यहाँ अक्सिजनको सर्भिस पनि हामीले चाहिँ व्यवस्थापन मिलाएका छौँ। डिसिएमसीको पनि सहयोग र चाहिँ सहमतिमा हामीले त्यो प्रक्रियालाई अगाडि बढाएका छौँ। अब यो क्षणमा हामी व्यास नगरपालिकाको तर्फबाट सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई घरमै आइसोलेसन सकेसम्म बस्ने हो, घरमा बस्ने वातावरण छैन, विपन्न अवस्थाको तपाईँहरू हुनुहुन्छ भनेदेखि तपाईँहरूलाई नगरपालिकाको आइसोलेसन सेन्टरमा आउनको लागि हामीले निःशुल्क रूपमा एम्बुलेन्स सर्भिस गरेका छौँ। भोलि कुनै कारणवश देहावसान हुन गयो भने लास व्यवस्थापनको कार्यहरूलाई पनि हामीले शव वाहनको व्यवस्थापन र अन्य तयारी पनि हाम्रो स्वास्थ्य केन्द्रले गरेकै छ। एमबिबिएसको डाक्टर हामीले अपोइन्ट गरिसकेका छौँ। अक्सिजन को व्यवस्था पनि हामीले चाहिँ गरिसकेका छौँ र साथसाथै हामीलाई विभिन्न सामाजिक संस्था, सङ्घ संस्थाहरू, उद्योग वाणिज्य सङ्घ, गोर्खा वेलफेयर ट्रस्ट, त्यस्तै एसओएस बालग्राम लगायतका विभिन्न सङ्घ संस्थाहरूले, उद्योग वाणिज्य सङ्घ बजार इकाइ र विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले पनि सहयोग गर्ने हामीलाई चाहिँ वचनहरू प्राप्त भएका छन् र ती उनीहरूको सहयोग समेतमा व्यास नगरपालिकाले आफ्नो एकदमै सक्नेसम्मको इमान्दारीपूर्वक हामीले गर्छौँ। र अहिलेको समस्या भनेको खास गरी व्यास नगरपालिकाभित्रका बिरामीहरू जो हुनुहुन्छ उहाँहरूको अक्सिजनको रेट कस्तो छ, श्वास प्रश्वासका समस्याहरू के छन् र जटिल अवस्थाको हो कि होइन, अलिकति आत्तिने स्वभावहरूले पनि छिटो हस्पिटल खोज्ने, हस्पिटलले त्यो सेवा नपाउँदाखेरि चाहिँ त्यो अलिकति समस्याहरू हुनसक्छ। तसर्थ व्यास नगरपालिकाको हरेक वडामा हामीले जो स्वास्थ्य फोकल पर्सन तोकेका छौँ।
नगरपालिकाले कोभिड-19सँग जोगिन सकभर घरमै बस्न आग्रह गरेको छ। शुक्ला गण्डकी 8ले निषेधाज्ञाका क्रममा अप्ठ्यारोमा परेका दीर्घरोगीको औषधि खरिदमा सघाउने निर्णय गरेको छ। वडा अध्यक्ष कृष्ण रेग्मीको अध्यक्षतामा बसेको बैठकले रोगीहरूका लागि औषधि खरिद गर्नका लागि समस्या भएकालाई सहजीकरण गर्ने निर्णय गरेको हो। वडाको सर्वपक्षीय बैठकले निषेधाज्ञालाई कडाइका साथ लागू गर्ने, निर्माण सामग्रीको ओसार पोसारमा प्रयोग हुने, तरकारी बोक्ने लगायतका अति आवश्यक सवारीहरू समेत बिहान 9 बजेसम्म मात्र चलाउने, संक्रमितको संख्या बढ्दै गएको हुँदा तत्काल आइसोलेसनका लागि हिमाली टोल सामुदायिक भवनलाई तयारी अवस्थामा राख्ने, आवश्यकता अनुसार वडाभित्रका सामुदायिक तथा टोल विकास संस्था एवं आमा समूहको भवनहरूलाई प्रयोग गर्ने निर्णय गरेको छ। त्यस्तै दीर्घ रोगीहरूका लागि औषधि खरिद गर्नका लागि समस्या भएमा सहजीकरण गर्ने, जसका लागि दीर्घ रोगीहरूले कृषि सेवा केन्द्रसँगै रहेको आधारभूत स्वास्थ्य केन्द्रमा आफूले खाने औषधिको नाम टिपाउन समेत आग्रह गरिएको छ। कोरोना संक्रमणबाट निधन भएका वडा नम्बर 8 निवासी 88 वर्षीय ढाकानाथ गौतमप्रति श्रद्धाञ्जली व्यक्त तथा वडाभित्र हाल सक्रिय संक्रमित 14 जनाको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने बैठकले निर्णय गरेको। बैठकमा राजनैतिक दलका प्रतिनिधि एवं तत्काल उपलब्ध टोल विकास संस्थाका अध्यक्षहरूको उपस्थिति रहेको वडा कार्यालयले जनाएको छ। रिपोर्टर्स क्लब नेपाल गण्डकी प्रदेशका सल्लाहकार प्राध्यापक डाक्टर ईश्वरचन्द्र वाग्लेले आफ्नो जन्मदिनको अवसर पारी तनहुँका सञ्चारकर्मीहरूलाई स्वास्थ्य र सुरक्षाका सामग्री वितरण गर्नुभएको छ। शनिबार परेको जन्मदिनको अवसरमा प्राध्यापक डाक्टर वाग्लेले सञ्चारकर्मीहरूलाई मास्क र सेनिटाइजर वितरण गर्नुभएको हो। प्राध्यापक डाक्टर वाग्लेद्वारा उपलब्ध गराइएको सामग्री रिपोर्टर्स क्लब गण्डकी प्रदेशका अध्यक्ष मदन वाग्लेले नेपाल पत्रकार महासंघ तनहुँका अध्यक्ष उज्जवल पौडेललाई हस्तान्तरण गरी शुभारम्भ गर्नुभएको हो। जिल्लाभित्रका क्रियाशील 3 दर्जन पत्रकारहरूलाई स्वास्थ्य सामग्री वितरण गरिएको हो। यस्ता स्वास्थ्य सामग्रीले पत्रकारहरूलाई कोरोनाका महामारीका बेला समेत समाचार सम्प्रेषण गर्न प्रोत्साहन गर्ने महासंघ तनहुँका अध्यक्ष पौडेलले बताउनुभयो। कोरोनाको उच्च जोखिम रहेका बेला अग्रपंक्तिमा रहेर काम गर्ने पत्रकारहरूलाई स्वास्थ्य सुरक्षाका सामग्री वितरण गर्दा उनीहरूको मनोबल उच्च हुने उद्देश्यले सामग्री वितरण गरिएको डाक्टर वाग्लेले बताउनुभयो। पुर्कोट निवासी नेपाली कांग्रेसका नेता शंकर राणाको निधन भएको छ। लामो समयदेखि बिरामी रहेका राणाको आइतबार निधन भएको हो। स्वर्गीय राणाको आइतबारे अन्तिम दाह संस्कार समेत गरिएको छ। राणाको पार्थिव शरीरमा महासमिति सदस्य आनन्द त्रिपाठी र वडा नम्बर 9 का सभापति गणेशमान श्रेष्ठले पार्टीको झण्डा उडाएर अन्तिम श्रद्धाञ्जली व्यक्त गर्नुभएको थियो। स्वर्गीय थापाले राजनीतिक तथा सामाजिक क्षेत्रमा पुर्याएको योगदान अतुलनीय रहेको महासमिति सदस्य त्रिपाठीले बताउनुभयो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। कोरोना संक्रमणबाट तनहुँका 3 जनाको मृत्यु, थपिए 24 कोरोना संक्रमित, 62 जनाले जिते कोरोना। ब्यासमा औषधिजन्य व्यवसाय बाहेक सबै बन्द गरिने पीसीआरको दायरा बढाएको नगर प्रमुख न्यौपानेको भनाई। आद्य गुरु शङ्कराचार्यको जयन्तीमा सानो संख्यामा देवघाटका आश्रम एवं गुरुकुलले पाठ पारायण गरेर मनाए। शुक्ला गण्डकी 8ले निषेधाज्ञाका क्रममा अप्ठ्यारोमा परेका दीर्घरोगीको औषधि खरिदमा सघाउने र भानु नगरपालिकाद्वारा भानु 5 पुरन्डी नगर अस्पतालमा अक्सिजन सहितको 17 शैय्याको आइसोलेसन कक्ष तयार। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।